मन परेन जनतालाई, जलाइदिए। यो कान्तिपुर पत्रिका बडा प्रजातन्त्रको चाहिँ दुहाई दिने, लोकतन्त्रको दुहाई दिने हो नि। उसैले चाहिँ तपाईँको समर्थन गरेको लोकतन्त्रभित्र उसको पत्रिका जलाउने पनि जनतालाई अधिकार छ। लोकतन्त्रको सुन्दर पक्ष भन्छ नि, हरेकलाई हरेकका कुरा हरेकले जनताले टेस्ट गर्छ, भन्छ। यो राजधानी त सरिसकेको छ
कहाँ सरेको छ?
दिल्ली,
नेपालको राजधानी दिल्ली हो र?
दिल्ली शासन उहीँबाट चल्छ। प्रदेशको काम एउटा छुट्टी दिने, एउटा लुट्ने। 12 बुँदे दिल्ली सम्झौतामा पनि गणतन्त्रको कुरो थिएन, संसद पुनर्बहालीको कुरो थियो, सङ्घीयताको कुरो थिएन, धर्मनिरपेक्षको कुरो थिएन। अहिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भारत भ्रमणमा निम्ता नआउनुको पछाडिको कारण तिमी सम्झौता उल्लङ्घनकर्ता हो। यो व्यवस्थाको अन्तिम अवस्था पुगिसक्यो। यो व्यवस्था गयो भने यो देशमा दीपावली हुन्छ। पुष्पकमल दाहालको सरकार त लामो समय टिक्दै टिक्दैन। मेरो सूचना अनुसार त पुष्पकमल दाहालको सरकार वैशाख 14 भनौँ मलाई, भारत र नेपालको बिचमा पासपोर्टलाई अनिवार्य गर्नै पर्छ। यस्तो चाहिँ सरकारले दिएको यो तकमाको यो दुनियाँलाई गरेको बेइज्जत हो। यो वैशाख 1 गते राजा, पूर्व राजाले दिएको वक्तव्यमा उहाँको एउटै भनाइ त्यहाँ के छ भने 62-63 सालमा तिमीले हामीसित सम्झौता गरेका थियौ, जब यो सम्झौताको तिमी पालना गर्दैनौ भने, र अहिलेको टोटल समस्या भनेको त सम्झौता पालना नगर्ने हो। त्यो सम्झौतामा चाहिँ उहाँहरूको के थियो भने राज संस्था नहटाउने, 47 सालको संविधान नहटाउने भन्नेमा राजा चाहिँ के हो भने पूर्ण संवैधानिक भएर बस्ने।
सर स्वागत छ।
नमस्कार, धन्यवाद।
प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाख लागेसँगै अथवा 80को दशक सुरुवात भएसँगै नयाँ वर्षसँगै यो प्राप्त उपलब्धि गुम्ने खतरा देखियो भनेर सरकारमा आज उहाँ हुनुहुन्छ, सरकारको नेतृत्व उहाँले गरिराख्नु भएको छ। उहाँले के विषयतर्फ उहाँले यो सङ्केत गर्न खोज्नु भएको हो?
अब यो कस्तो छ भने नाच्न नजान्नेले आँगन टेढो रहेछ भन्छ। अब यो आँगन चाहिँ किन टेढो भयो त? उहाँहरूले भने बमोजिम स्विजरल्यान्ड भएको भए, सबले रोजगार पाएका भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए, जम्मै भ्रष्टाचारीलाई कारवाही भएको भए यो व्यवस्था जाँदैन थियो। तर यो व्यवस्था जानुपर्नेको प्रमुख कारक तत्त्व भनेको मूल रूपमा पुष्पकमल दाहाल, माओवादी केन्द्र, त्यसभन्दा पछाडि एमाले, काङ्ग्रेस, यो 12 बुँदे गठबन्धनका पार्टीहरू संलग्न छन्। र ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने 97 सालदेखि हरेक 10, 11, 12 वर्षमा नेपालमा परिवर्तन भएको छ। यो 63 साल यता धेरै जनताले धैर्य गरे, ए राम्रै हुन्छ कि, यत्र जेल बसेका, यत्र मान्छे मारेका, यत्र त्याग र तपस्या गरेका भनेर मान्छेले धैर्य गरे। तर अब यो धैर्यताको बाँध चाहिँ अब टुट्ने बेला हो। ऐतिहासिक पृष्ठभूमि हेर्दा पनि नेपाल परिवर्तनको सङ्घारमा छ। अब हिजो पुष्पकमल दाहाल जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई त 50वटा ठाउँबाट सूचनाहरू आउँछ। उहाँको भनाइअनुसार अब यो हामीहरूले टिकाउन नसक्ने भयौँ भन्ने उहाँले भन्नुभयो। किन टिकाउन सक्नु भएन त? यसको पछाडिको कारण त छ। कारण के छ भने पहिलो तपाईँको घाँटी 2 इन्चको छ भने तपाईँले 4 इन्चको हड्डी निल्ने कोसिस गर्नुभयो भने तपाईँले हड्डी निल्न सक्नुहुन्न, तपाईँको ज्यान जान्छ। र यो व्यवस्थाको असफलताको प्रमुख कारक तत्त्व एउटा यी दल, जनतालाई बाँडेको तपाईँको यति ठुलो आश्वासन, 100 आश्वासन बाँडे, एक आश्वासन पनि पुरा भएन। र यो यति ठुलो संरचना उहाँहरूले बनाउनु भयो। एउटा 100 किलो बोक्ने गधालाई तपाईँले 200 किलोको भारी बोकाइदिनु भयो भने त्यो गधा अन्ततोगत्ता बस्छ। यो व्यवस्थाको असफलताको प्रमुख कारक तत्त्व भनेको आफ्ना कार्यकर्तालाई व्यवस्थापन गर्नका लागि उहाँहरूले 886 संसद राख्नुभयो। यो व्यवस्थाको असफलताको प्रमुख कारक तत्त्व त हो। त्यसमा उनीको उपलब्धि चाहिँ भएन। उपलब्धि के भनौँ, फलानु फलानु प्रदेशमा फलानु सरकार भयो, फलानु सरकार टुटो, फलानु सरकार गठन भयो, र प्रदेशको टोटल काम के भने छुट्टी दिने। त्यो बाहेक प्रदेशको कुनै काम छैन। त्यो आफ्नो प्रदेशभित्रका कुनै विशेष कामका लागि कुनै छुट्टी जरुरी भयो भने प्रदेशको काम एउटा छुट्टी दिने, एउटा लुट्ने। त्यो बाहेक प्रदेशको यो देशमा औचित्य के भयो भन्ने कुरो उहाँले प्रमाणित गर्न सक्नु भएन। दुई कार्यकाल, एक कार्यकाल समाप्त भइसक्यो, अब दुई कार्यकालको यो मङ्सिरबाट अहिले करिब वैशाख भयो। यो व्यवस्थाको असफलताको एउटा कारण चाहिँ 886 संसद हाम्रो आवश्यकताभन्दा बढी संसद बनाउनु भयो। यो व्यवस्थाको दोस्रो चाहिँ असफलता भनेको यो सानो देशमा तपाईँ महेन्द्रनगरबाट गाडी चढ्नुहोस्, बेलुका चढ्नुभयो भने बिहान आइपुग्नुहुन्छ, झापाबाट चढ्नुहोस्, बेलुका चढ्नुभयो भने बिहान आइपुग्नुहुन्छ, सिन्धु के अरे तपाईँको चाहिँ इलामभन्दा मासतिर चाहिँ पाँचथर र ताप्लेजुङबाट चढ्नुहोस्, 18 घन्टामा काठमाडौँ तपाईँ आइपुग्नुहुन्छ। यति सानो देशमा उहाँहरूले देश टुक्रा टुक्रा गर्नुभयो। यो सङ्घीयताको सिद्धान्तको विपरीत। सङ्घीयता चाहिँ के हुन्छ भने स्वतन्त्र भएका देश एक ठाउँ बस्ने, त्यो देशलाई चाहिँ केही सहायता दिएर एउटै झन्डा मुनि बस्नका लागि सङ्घीयताको आवश्यक हो। जुन सङ्घीयता अमेरिकामा छुट्टा छुट्टै भएका देश म एउटा युनियनमा बस्छु है। हिजो सोभियत रुसमा पनि सङ्घीयता थियो, छुट्टा छुट्टै देश थिए, तर उनीहरू एउटा देशमा बस्न चाहे। र यो व्यवस्था र यी नेता र यी पार्टीको असफलताको दोस्रो कारण यो सङ्घीयता। सङ्घीयता जो नेपालका लागि आवश्यकै नभएको, एउटा सिङ्गो देशलाई तपाईँले टुक्रा टुक्रा गरेर काँक्राका चिरा जस्तो बनाइदिनु भयो। अनि आम जनता के भने भने ए यो सङ्घीयता त यो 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 हाम्रो देशको देशमा त चाहिँदैन, हामी यति सानो देश, यति सानो देशमा यो 8वटा चाहिँ सङ्घीयता चाहिँ किन आवश्यक, 7वटा सङ्घीयता भनेर दोस्रो यो असफलताको सङ्घीयता। तेस्रो असफलताको यो संविधानको धर्मनिरपेक्ष। 94% चान्चुन मान्छे ओमकार परिवारका मान्छे भएका ठाउँमा उहाँहरूले धर्मनिरपेक्ष बनाउनु भयो। संसारमा मुस्लिम देश पनि छन्, क्रिस्चियन देश पनि छन्, बुद्धिस्ट देश पनि छन् र लोकतन्त्र भन्नुहोस् अथवा प्रजातन्त्र भन्नुहोस्, बहुमतको शासन हुन्छ। 51 भोट ल्याउनेले शासन गर्छ, 49 भोट ल्याउनेले शासन गर्न पाउँदैन। अर्थात् यो भनेको बहुमत। 94% ओमकार परिवारका मान्छे बस्ने ठाउँमा किन धर्मनिरपेक्ष आयो? त्यसपछि अर्को यो व्यवस्थाको असफलताको निर्बाध रूपमा भ्रष्टाचार चाहिँ खुला। ललिता निवास कहिल्यै त त्यत्रो सरकारी 143 रुपियाँ सरकारी जग्गा हिनामिना भएको थिएन। अर्को भूपू प्रधानमन्त्री बाबुराम भट्टराईले पुष्पकमल दाहाललाई 3 ठाउँमा अभियोग लगाए। एक ठाउँमा क्यान्टनमेन्टमा 34 अरब, एउटा एनसेलमा 86 अरब, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भन्यो। निर्बाध रूपको भ्रष्टाचार है, कुनै रोकटोक छैन। वडा अध्यक्षदेखि प्रधानमन्त्री, ऊ चाहिँ तपाईँको पिउनदेखि लिएर मुख्य सचिव बिहानदेखि बेलुकासम्म भ्रष्टाचार बाहेक कुनै काममा संलग्न छैनन्। अब जनता के भए भने यो भ्रष्टाचारका कारणले आजित भए। अनि यो व्यवस्था असफलता हुनाको अर्को मैले अघि निवेदन गरेँ भ्रष्टाचार। अर्को के देखियो भने अब त संसदमै प्रश्न उठ्न थालेछ।
हजुर।
यो तपाईँको के रघुपन्तजीले एउटा बोल्नुभयो, जङ्गबहादुर राणा बेलायतमा जानुभयो। बेलायतमा जाँदाखेरि जङ्गबहादुर राणाले के शर्त राखेछन् भने मलाई 21 तोपको सलामी नदिकन म रानीलाई भेट्न जान्न। अनि रानी जङ्गबहादुरलाई भेट्नलाई तयार भएर बसिन्, जङ्गबहादुर कोठाबाट निस्किँदैन। अनि प्रश्न गरेछ ढिलो भयो भन्दाखेरि होइन, म स्वतन्त्र देशको श्रीतिन हुनु, प्रधानमन्त्री हुँ, मलाई 21 तोपको सलामी दिनुहुन्छ, म रानीलाई भेट्न जान्छु, मलाई 21 तोपको सलामी दिनुहुन्न भने म रानीलाई भेट्न जान्न भनेर शर्त राखे। जङ्गबहादुरलाई बेलायतले 21 तोपको सलामी दियो। अर्को त्यहाँ एउटा चाहिँ घटना चाहिँ रघुजी पन्तै नै भन्छन् संसदमा, बेलायत त्यतिखेर राणाका पालमा एउटै मात्रै नेपालमा राजदूत बेलायती थियो अरे, अरू अरू देशको राजदूत थिएन। तर बेलायत चाहिँ राणा शासनको विरुद्धमा मान्छेलाई भेट्ने सम्पर्क गर्न थाले। त्यतिखेरसम्म बेलायतका राजदूतलाई त्यतिखेरको सरकारले प्रहरी सेक्युरिटी दिन्थ्यो अरे। अनि बेलायती राजदूतलाई एकचोटि थाहा भएछ यो सेक्युरिटी लिएर जाँदै थियो, मैले जहाँ जहाँ जो जो मान्छेलाई भेट्छु श्रीतिन कहाँ पुग्छ। एक दिन उनले श्रीतिनलाई भेटेर सरकार यो त म त राजदूत हुँ, म यो विभिन्न मान्छेलाई भेट्छु, यो सेना तपाईँको सेक्युरिटी अथवा प्रहरी मेरो साथ हुँदा त यो गलत भयो, म अब सेना प्रहरी लिन्न भनेपछि सेना श्रीतिनले के भने अरे भने अब तपाईँलाई चाहिँदैन भने किन चाहिँ सेक्युरिटी लिने त, म हटाइदिन्छु भनेर सेक्युरिटी हटाइदिए। अमित बेलायतको राजदूत विभिन्न मान्छेसित सम्पर्क गरेर राणाको विरोध गर्न थालेछ। अनि एक ठाउँ चाहिँ कुनै ठाउँमा गएका बेलामा चार पाँचजना त्यो नकाब लगाएका मान्छेले आएर बेलायती राजदूतलाई झगाझुकी गरे। झगाझुकी गरेपछि त्यो समाचार आइपुग्यो श्रीतेन कहाँ। अनि बेलायती राजदूतलाई बोलाएछन्। अनि उसले बोलाएपछि अब सुरक्षा चाहियो कि चाहिएन भनेको सुरक्षा चाहियो अब त भनेर फेरि सुरक्षा दिए। तर त्यो झाकाझुक्क गर्ने तिनजना जुन चार पाँचजना नकाब लगाएका मान्छे चाहिँ त्यो सरकारले खटाएका आफ्नै मान्छे थिए अरे। अर्थात् यो यसरी स्वतन्त्र भएको देश, तिनै रघुजी पन्त के भन्छन् भने हाम्रो देशमा राष्ट्रपति को हुने भन्ने भारतबाट तय हुनुपर्ने, भारतको एउटा परराष्ट्र सचिव आउने बित्तिकै जम्मै मान्छे लाइन लाग्नुपर्ने, यो स्वतन्त्र देशको लक्षण भयो त भएन भनेर यो 12 बुँदेबाट आएका संसदले भनेको संसदको कुरो भन्दैछु। र यो व्यवस्थाको असफलताको अघि मैले भने अर्को कारण भनेको शासन सत्ता विदेशीको हातमा छोड्नु। शासन जम्मै विदेशीको हातमा छोडे, यसको प्रमुख कारक तत्त्व भनेको पुष्पकमल दाहाल हो। यो 12 बुँदे गरेर आउने प्रमुख डिजाइन। त्यसैले पुष्पकमल दाहालले अब यो व्यवस्था टिकाउन सक्यौन भनेको त टिकाउन नसक्नुको पछाडिको कारक तत्त्व त उनीहरू आफै हुन् नि त। प्रधानमन्त्रीको लेभलबाट अब यो व्यवस्था नरहने भयो, अब तै हामी प्रधानमन्त्री र मन्त्री छौँ, टिकाउन सक्छौँ कि? अब टिकाउँदाखेरि त उनलाई भन्लान् फेरि सिक्किम, सिक्किम त दिन सक्दैनन्। त्यसैले पुष्पकमल दाहालले भनेको चाहिँ के हो भने यिनीहरूले यति बे हिसाबसँग यो देश चलाए र अहिले यो व्यवस्था असफलताको अर्को कारण भनेको आर्थिक कारण। अघि मैले भने आर्थिक कारण त सङ्ख्या धेरै बनाए, संवैधानिक अङ्ग धेरै भए र यो आर्थिक कारण त अब निकट भविष्यमा कर्मचारीले उधारो काम गर्नुपर्छ। त्यसैले पुष्पकमल दाहालले भनेको यो झन्नै झन्नै चाहिँ के हो भने यो 100% ठिक जस्तो लाग्छ। र यसको पछाडिको चाहिँ अन्तर्राष्ट्रिय कारण के हो भने रुस र भारतको नजिक सामिप्यता, युक्रेन युद्धमा भारतले अमेरिकालाई समर्थन नगर्नु र रुस र चाहिँ भारतको के हो त भन्दाखेरि यिनीहरूको बिचमा सामिप्यता बढ्नु र यो देशमा अमेरिकनको बढी प्रभाव भएको कारणले चीन, रुस र भारतको समझदारीमा अब यहाँ पनि केही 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 कुरा आउँदैछन्। र यही वैशाख 1 गते राजा, पूर्व राजाले दिएको वक्तव्यमा उहाँको एउटै भनाइ त्यहाँ के छ भने 62-63 सालमा तिमीले हामीसित सम्झौता गरेका थियौ, जब यो सम्झौताको तिमी पालना गर्दैनौ भने र अहिलेको टोटल समस्या भनेको त सम्झौता पालना नगर्ने हो। त्यो सम्झौतामा चाहिँ उहाँहरूको के थियो भने राज संस्था नहटाउने, 47 सालको संविधान नहटाउने भन्नेमा राजा चाहिँ के हो भने पूर्ण संवैधानिक भएर बस्ने। सम्झौता भएकोमा त्यो सम्झौताभन्दा अगाडि र सायद त्यो मलाई सूचना भएअनुसार र जानकारी भएअनुसार त्यो सम्झौता भारतका करण सिंहको रोबरमा भएको सम्झौता हो। र अहिले भारतले, रुसले र चीनले यिनीहरूलाई के प्रश्न गरिराखेका छ अरे भने, ए तिमी आफै सम्झौता गर्ने, त्यो सम्झौताभन्दा बाहिर किन गयौ? 12 बुँदे दिल्ली सम्झौतामा पनि गणतन्त्रको कुरो थिएन, संसद पुनर्बहालीको कुरो थियो, सङ्घीयताको कुरो थिएन, धर्मनिरपेक्षको कुरो थिएन, तिमी सम्झौताभन्दा बाहिर गएको कारणले भनेर अहिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भारत भ्रमणमा निम्ता नआउनुको पछाडिको कारण तिमी सम्झौता उल्लङ्घन गर्दा हो, पहिले तिमी आउनुभन्दा अगाडि म सम्झौता कार्यान्वयन गर्छु भनेर वचनबद्ध गर भन्ने केही छ भन्ने पनि बजारमा गाइँ गुइँ हल्ला सुनिन्छ। त्यसैले अब त यो व्यवस्थाको अन्तिम अवस्था पुगिसक्यो, तर त्यसका लागि अलिकति जनताले जागरुक हुनुपर्छ, जनता सङ्गठित हुनुपर्छ। भोलि परिवर्तन भयो भने ती परिवर्तनका सम्भाग बन्नुपर्छ। त्यसैले तर यो परिवर्तन राजाका कारणले यो व्यवस्था जाने होइन, यो व्यवस्था जानुपर्ने प्रमुख कारक भनेको यी 12 बुँदे दिल्ली सम्झौतावाला मान्छे पुष्पकमल दाहाल, शेरबहादुर देउपा, त्यसपछि केपी शर्मा ओली र यी तराईवादी दल, जसले चाहिँ राजनीतिलाई आर्थिक उपार्जनको माध्यम मात्रै बनाए। जनताको समस्या के छन्, समाधान के हो भन। अदालत हेर्नुहोस् त तमाम सिद्धि हो। यिनीहरूले संविधान उल्लङ्घन गर्न हुने, संविधानमा के लेखेको छ भने प्रधान न्यायाधीश रिक्त हुने एक महिना अगाडि अर्को प्रधान न्यायाधीश नियुक्ति गरिसक्नुपर्छ भनेको छ। संवैधानिक अङ्गका अरू पदाधिकारीमा पनि त्यही छ। गत 1.5 वर्षदेखि नेपालमा तपाईँको कायम मुकायम प्रधान न्यायाधीश छ। यिनीहरूले आफै बनाएको संविधान चाहिँ आफै उल्लङ्घन गर्न मिल्ने, आफैले उल्लङ्घन गरिसके नि, उनीहरूले उल्लङ्घन गर्छ भने जनताले किन मान्छ त? तिमीले नै उल्लङ्घन गर्यौ। हिजो राजालाई 47 सालको संविधान उल्लङ्घन गरौँ भनेर यत्रो ठुलो आउबुजी बनाए, चोलेन्द्र शमशेरलाई प्रधान के अरे मन्त्री मागो भनेर यत्रो ठुलो आउबुजी बनाए। अहिले चोलेन्द्र समस्या हटेपछि अदालतको समस्या समाधान भयो त? भएन। त्यसैले जम्मै ठाउँबाट यो व्यवस्था अगाडि बढ्ने कुनै पनि सङ्केत अब अगाडि छैन। त्यही कारणले प्रधानमन्त्री पुष्पकमल दाहालले त्यो पनि उनको पार्टी 17,000 मार्ने पार्टी कहाँ गएर परिणाम गरेर के भने अब यो व्यवस्था जान आँटो, अब हामी जोगाउन सक्छौँ कि सक्दैनौँ? यो व्यवस्था जाने बित्तिकै यो देशमा 500 मान्छे त जेल जान्छन्।
एउटा विषय बताइदिनु त, जस्तो व्यवस्था जाने भनेर प्रधानमन्त्रीले बोल्दै गर्दा प्रधानमन्त्री त अहिले प्रधानमन्त्री नामै प्रधानमन्त्री कामै हो, अब उहाँलाई त्यत्रा 10-10वटा दलले काँध थाप्दिएको अवस्था पनि छ। स्वयं राजाको पनि पक्षमा त्यत्रो धेरै भयङ्कर जनलहर आएर सडकभरि मान्छे खचाखच भएको अवस्था पनि होइन, तैपनि उनी चाहिँ नि डर देख्दैछन् यो व्यवस्था जाने खतरा भयो। के हो यो?
यो त उनीहरूकै कारण, उनलाई पनि थाहा छ नि हिजो जनतालाई के भने, अहिले हामीहरूले के गर्यौँ। उनकै सहयात्री बाबुराम भट्टराई 17,000 मार्नेका पार्टनर, उनले के भने, अरू अरू जनताले के भन्दैछन् उनका विरुद्धमा। अस्ति तपाईँको के अरे किर्तिपुर युनिभर्सिटीमा क्रिकेटको चाहिँ तपाईँको खेलमा उनी गएका बेलामा त्यहाँका युवाले लगाएको जुलुस, उनी पनि सूचना सङ्कलन गरेर बसेका होला नि त।
त्यो कोण कि जस्तो अब अहिले सर्वोच्चले केही दिन अगाडि यो खास गरी शान्तिको विषयमा यो टिआरसीको जुन विषय छ त्यो पार्टमा लिखित जवाफ उहाँसँग जुन मागेको थियो, लिखित जवाफमा उहाँले यो रिटै खारेजी गर्नुपर्छ भन्ने कोणबाट आग्रह गर्नुभएको अदालतलाई भनेर पनि आएको छ। यो त न्यायिक प्रक्रियाभन्दा बाहिरको विषयलाई ल्याएर यता जोड्न खोजियो, राज्य पक्षको चाहिँ कहाँ जोडियो र भन्ने कोणबाट कतै यो मुद्दामा जवाफ पेश भए पछाडि उहाँको यो प्रतिक्रिया आएको छ।
होइन, यो के हो भने यो मुद्दासँग यो व्यवस्थाको कुनै जोडिँदैन। मानौँ न यो मुद्दाबाट भोलि अदालतले 17,000 मान्छे हत्या भएको विषय, त्यसमा विभिन्न यी आरएनजीले आफ्नै बाउ मारेको रहेछ, उनले मौकैमा जाहेरी दिए, 5,000 त मैले मारेको भनेर साबिती भए, त्यसमा उनले मौकामा जाहेरी हुँदा यो यसको हत्यारा भनेर कारबाही गरे। पुष्पकमल दाहाललाई कारबाही हुनु र व्यवस्था हुनु त्यो जोडिँदैन।
तर पुष्पकमल दाहालले जोड्दैछन् के भने यो व्यवस्था भनेको म हुँ, भोलि सर्वोच्च अदालतले यिनलाई जाहेरीमा कारवाही गर, 5000 मान्छे साबिती भयो भनेर आदेश दिँदा पनि व्यवस्था त जाँदैन नि। तर व्यवस्था जानुको पछाडिको कारक तत्त्व भनेको त यिनी आफै हुन्, 12 बुँदे हो। नेपालको आन्तरिक राजनीतिमा विदेशी मान्छेलाई ल्याएर यिनीहरूले सामेल गराए र कुनै पनि अहिले भन्नुहोस् त तपाईँको गृह मन्त्रालयको भुटानी शरणार्थी नेपाली जनतालाई अनागरिक भुटानी बनाउने, भुटानी बनाएर विदेश पठाउने, त्यहाँ ठुल्ठुला मान्छे चाहिँ तपाईँको मन्त्री लेभलका मान्छे संलग्न छन्। मन्त्री परिषदले निर्णय गर्छ निर्मला पन्तको हत्याकाण्ड। यो व्यवस्था परिवर्तन भएपछि त मदन भण्डारीको हत्यारा पत्ता लाग्ला भन्ने धेरै मान्छेलाई अपेक्षा थियो। उनकी धर्मपत्नी दुई कार्यकाल राष्ट्रपति भइन्। राष्ट्रपतिको अन्तिम कार्यकालमा एपी टेलिभिजनमा अन्तर्वार्ता दिने उनले के भन्नुभयो भने, मैले मदन भण्डारी हाम्रो राजनीतिज्ञले त जम्मैले कारवाही गर्न खोजेको, तर कर्मचारी प्रशासनले दिएन। हेर्नुहोस् है, के कर्मचारीले मारेको मदन भण्डारीलाई कि राजनीतिज्ञले मारेको? मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नु, निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसक्नु, व्याप्त भ्रष्टाचार हुनु, यो व्यवस्थाका असफलताका कारक हुन्। जब अघि मैले भने सुरुमै नाच्न नजान्ने अनि आँगन टेढो राम्रो गरिदिए, स्विजरल्यान्ड बनाइदिए भए मै पुष्पकमल दाहाललाई समर्थन गरिदिन्थेँ। स्विजरल्यान्ड बनाएको शेरबहादुरले भए भने म पनि समर्थन गरिदिन्थेँ, आर्जुले बनाइदिए भने पनि हुन्थ्यो। अब हेर्नुहोस् त काङ्ग्रेसको सोडिम वाग्ले गएर दाजु र भाउजूको चर्तीगाला यिनले देखाए। त्यो चर्तीगाला एमालेमा पनि छ, त्यो चर्तीगाला अहिले त स्वतन्त्र पार्टीमा पनि आएछ। र यो व्यवस्थामा त हुने त के हो त भन्दाखेरि चाहिँ तपाईँको भ्रष्टाचार बाहेक कुनै पनि हुँदैन। हरेक पद बिक्रीमा छन्, संसद बिक्रीमा छन्, मन्त्री बिक्रीमा छन्। भर्खर भर्खर आएको नयाँ पार्टीको त हालत त्यस्तो रहेछ भने यी पुरानो पार्टीको हालत त तपाईँ दुनियाँले देखे। त्यसैले यो चाहिँ के हो भने पुष्पकमल दाहालले अभिव्यक्ति गरेको कुरा यो आम जनताको भावना हो। यो व्यवस्था गयो भने यो देशमा दीपावली हुन्छ। संविधान जारी हुँदा बरु दीपावली भएन। जुन अपेक्षा संविधान जारी भएपछि जम्मै रोगको औषधि संविधान सभा भने नि, संविधान सभाले जग्गा नहुनेलाई जग्गा दिन्छ, घर नहुनेलाई घर दिन्छ, जागिर नहुनेलाई जागिर दिन्छ, रोजगार नहुनेलाई रोजगार दिन्छ, व्यापार नहुनेलाई व्यापार दिन्छ भनेर जम्मै रोगको औषधि चाहिँ संविधान सभा बनाए। भयो त? तिमीले भइदिया भए त किन अहिले यो व्यवस्था जाने, हामी नै समर्थन गर्थ्यौँ। त्यसैले यो व्यवस्था जानुपर्ने कारक तत्त्व भनेको यिनै 12 बुँदे हुन् र अहिले अन्तर्राष्ट्रिय परिस्थिति हो। त्यो सूचना त प्रधानमन्त्रीलाई पनि रहेछ। अब देशभरका जनताले बुझ्नु पर्यो के भने देशको प्रधानमन्त्री व्यवस्था जान आँटो भन्छ। 62-63 सालको आन्दोलनको बिचमा कमल थापाले यो कुरो भनेको थिएन, यी त मुठीभर हुन्, यी मुठीभरलाई म ठेगान लाउँछु। भोलिपल्ट उसको सत्ता गयो, अघिल्लो दिनसम्म कमल थापाले यी मुठीभर भन्थ्यो। तर अहिले त प्रधानमन्त्री नै भन्ने थाले अब यो व्यवस्था हामीहरूले टिकाउन सक्यौँ, अब यो व्यवस्था जानै भयो। अब जनता जागरुक हुनु पर्यो, बुझ्नुभयो नि। अब त मैले त बारम्बार भनेको थिएँ यो व्यवस्था रहँदैन है। मेरो भनाइ त पुष्पकमल दाहालले प्रमाणित गरे
अब यो अहिले व्यवस्थाको विषय प्रश्न उठ्दै गर्दाखेरि प्रधानमन्त्रीले आजको दिनसम्म पनि देखिने गरेर काम गर्न सकेको अवस्था छैन। प्रधानमन्त्री बन्नलाई उहाँले मरिहत्ते गर्नुभयो, तर बाहिर के भनिदिन्छन् भने अहिले प्रदेशतिरका सरकार एमालेका जुन ढल्न पर्ने त्यो ढल्न नै भइरहेको ढिलाइ, सँगै काङ्ग्रेसभित्र मन्त्री पदलाई लिएर भएको किचलो र त्यो आकाङ्क्षीको व्यवस्थापनमा बरु काङ्ग्रेसले नै सरकारको नेतृत्व लियो भनेदेखि त त्यसको व्यवस्थापन पनि सेटल हुने, एमालेलाई पनि ढुक्काउने भन्ने कोणबाट यो अहिलेको उपचुनाव कुरिरहेका छन्। त्यस पछाडि त्यो परिणति देखिन्छ, किनभने हिजो 2 दिनभित्र अब सरकारले पूर्णता पाउँछ भन्ने प्रधानमन्त्री यस्ता कारको कुरामा गए कि यो त उपलब्धि नै गुम्ने भयो भन्ने कोणबाट पुगे भन्ने जुन विषय आइरहेको छ, त्यो कोणलाई हेर्दाखेरि कतै सरकार गुम्न आँटो, त्यस कारणले यो उपलब्धि गुम्ने भयो भनेर हिजो उनले सरकार गठनभन्दा अगाडि चुनाव त सकिन दिनुहोस्, म सडकमा आउँछु, कार्यकारी राष्ट्रपति चाहिन्छ है अब भन्थे। अब कतै त्यो कुराहरूमा उनले सङ्केत गरेर अब यो देखाएर सरकारबाट हटाइहाल्छन्, त्यस पछाडि कार्यकारी राष्ट्रपति भन्नलाई बाटो जग खनेको त होइन।
होइन।
यो व्यवस्थामा कोही प्रधानमन्त्री हुन्छ, कोही प्रधानमन्त्री हट्छ, कसैको सरकार हुन्छ, कसैको सरकार हुँदैन। त्यसले व्यवस्थालाई असर गर्दैन। हिजो केपी थिए, पुष्पकमल भए, शेरबहादुर भयो, त्यो प्रश्न यिनले उठाएका होइनन्। त्यो प्रश्न चाहिँ के उठाएका हुन् भन्दाखेरि जस्तो उनलाई भारतले अहिलेसम्म निम्ता दिएन भनेपछि यो 12 मुद्देबाट सुरु भएको व्यवस्थामा भारतले ओदाको प्रमाणपत्र पेश गर्न समय दिइराखेका छैन। त्यसको अर्थ उनले के बुझे भने अब यो व्यवस्था जाँदैछ। हिजो भारतले चाहिँ हामीहरूलाई ल्याइदिएको, अब भारतले मलाई निम्ता नदिएर चाहिँ तपाईँको यो व्यवस्थाको विरुद्धमा गयो भनेर उनको त्यो अभिव्यक्ति हो। पुष्पकमल दाहालको सरकार त लामो समय टिक्दै टिक्दैन। किन टिक्दैन? काङ्ग्रेसले उनलाई प्रधानमन्त्री नदिएको कारणले, केपी शर्मा ओलीको चाहिँ तपाईँको कुबुद्धिका कारणले पुष्पकमल दाहालले उठ्ती पुठ्ती गर्न पाए। अब यो व्यवस्था टिको भने हुने त काङ्ग्रेस र एमालेको सरकार हो, भारे भुरे बाद। मेरो सूचना अनुसार त पुष्पकमल दाहालको सरकार वैशाख 14 भनौँ मलाई
वैशाख 14 गते प्रचण्डको सरकार ढल्छ।
सरकार ढल्छ मलाई सूचना। तर हामीहरूलाई प्रचण्ड सरकार ढल्नु मात्रै सरकारको कुरो होइन, हामीहरूलाई यो व्यवस्था ढल्नु पर्यो। जतिखेर यो व्यवस्था राख्नुहुन्छ कि यो देश सिक्किम हुन्छ, कि यो देश युक्रेन हुन्छ, कि यो देश अफगानिस्तान हुन्छ, कि यो देश फिजी हुन्छ, सरकारसितको सरोकार होइन। पुष्पकमल दाहालले हिजो उनको चाहिँ पार्टी अफिस पेरिस डाँडामा अब यो व्यवस्था नरहने भयो भनेको सरकार मात्रै जाने भयो भनेको होइन। अब व्यवस्था हामीले टिकाउन नसक्ने भयौँ, तैपनि हामी सरकारमा त छौँ, हामी कोसिस गर्दैछौँ भनेपछि उनी पराजित मानसिकता, यो व्यवस्था गयो। अब जनताले बुझ्नु पर्यो, प्रधानमन्त्री चाहिँ प्रचण्ड पुष्पकमल दाहालले व्यवस्था जाँदैछ भनेको कुरा अब आम देशभरिका मान्छेले यो व्यवस्था फ्याँक्नलाई अब सक्रिय हुनु पर्यो। प्रधानमन्त्रीले भनिसके, हामीहरूले त 63 सालदेखि भनेको यो विदेशीले लाद दिएको व्यवस्थाले यो देश अगाडि बढ्दैन। अब के देखाउँछ जनतालाई? मैले एउटा मोदी, नरेन्द्र मोदीको संसदमा हिजो कि कहिले उनले गरेको एउटा भाषण हिजो फेसबुकमा देखाएको थिएँ, गजबको भने उनले। एउटा कोही तिनजना मान्छे सिकार खेल्न बन्दुक लिएर गाडी लिएर गए। जङ्गलमा बिचमा पुगेपछि अब यहाँ त बाघ छैन होला, अब यसो अलिकति टहल्नु पर्यो, घुम्नु पर्यो, जङ्गल कस्तो रहेछ भनेर गाडीमै बन्दुक छोडेर ती सिकारी टहल्न गए।
हजुर।
यसो टहल्न जाँदा त बाघ आयो अगाडि, त्यहीँ रहेछ बाघ। बाघले गुहार गरेपछि त्यसले के देखाइदियो अरे भने बन्दुकको लाइसेन्स देखाइदियो अरे। अब नेपाली जनता अहिले गरिबी छ, अशिक्षा छ, महँगी छ, भ्रष्टाचार छ, के लोकतन्त्र मात्रै देखाएर पुग्छ त? हिजो जसरी त्यो बाघलाई बन्दुक देखाएर त बाघले त्यो लाइसेन्स देखाएर त बन्दुक खानालाई रोकिँदैन, खाइदियो बाघले। अब उहाँहरूको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता उपलब्धि भनेको छ नि, त्यो उहाँहरूको लाइसेन्स हो। त्यो लाइसेन्सले उपलब्धि दियो त? धर्मनिरपेक्षले के उपलब्धि दियो, गणतन्त्रले के उपलब्धि दियो, सङ्घीयताले के उपलब्धि दियो? यही तिनवटा हुन् यो व्यवस्था जाने कारक तत्त्व। अब के भन्नु पर्यो, यो तिनटै व्यवस्था हामी खारिज गर्छौँ, खारिज गरौँ भनेर होला, त्यतिले मात्रै पुग्दैन। उहाँले सानो संरचना बनाउनु। अहिले यो व्यवस्था राख्ने हो भने 4-5वटा कुरा गर्नुहोस्। 886 संसदमा 110 संसद बनाऊ, धर्मनिरपेक्ष हटाउनुहोस्, हिन्दू धर्म हिन्दू राष्ट्र कायम गर्नुहोस्, सङ्घीयता खटाउनुहोस् र जनताले पत्याएको निष्पक्ष मान्छेबाट पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गर्ने आयोग बनाउनुहोस्, अनि टिक्न सक्छ।
साधन चाहिँ तपाईँले टिक्न नसक्ने साधन लिने। अहिले अब अघि मैले भने कर्मचारी आर्थिक यति ठुलो आर्थिक मन्दी छ नि, कल्पनै गर्न सक्नुहुन्न तपाईँ। यही आर्थिक मन्दीले व्यवस्था जान्छ, जुन कुरो त प्रधानमन्त्रीले भनिसके। अब सुधारका कुनै सम्भावना छैन, कुनै सम्भावना नदेखिएको, ब्याङ्कको ब्याज पनि घट्दैन। यो जम्मै नक्कली कुरो गर्दैछन् यिनीहरू। डिपोजिटमा चाहिँ 10%, 10% डिपोजिट भने चाहिँ उहाँले 5% चान्चुन चाहिँ के हो त भन्दाखेरि थप लिन पाउनुहुन्छ। 15 भयो, कसरी ब्याज घट्छ? घट्दैन ब्याज। खालि जनतालाई यिनीहरू झुट्टा कुरो आश्वासन दिँदैछन्। त्यसैले जुन पुष्पकमल दाहालले यो अन्तिम, यो व्यवस्थाको अन्तिमको अभिव्यक्ति हो, यो व्यवस्था रहँदैन त निश्चित छ। विदेशीले ल्या चाहिँ बोकाइदिएको बुई बोकेर विदेशीले तपाईँको ऊ भन्नुहोस् न, बोकेको मृग कुकुरले मृग मार्छ र? यो कुकुर त कहाँबाट ल्याएको हो भने बाह्र मुदेबाट ल्याएको कुकुर हो नि। बाह्र मुदे कुकुर बोकेर बसेका छन्, यो कुकुरले त मृग मारेन।
हुन त यो सरकारको पार्टमा अहिले केन्द्र र स्थानीय सरकार बिचमा पनि एउटा द्वन्द्व पनि देखिया छ। काठमाडौँ महानगरपालिकाका प्रमुखले चाहिँ आक्रोशमा हो अथवा के हो, म यो भारत र चीनले बनाइदिएको सरकारको इज्जत गर्दिनँ भन्ने कोणबाट उनले अभिव्यक्ति पनि दिए। तर पछिल्लो समय उनको एउटा अर्को अभिव्यक्ति आयो, राजधानी नै सार्न परे पनि सार्नुहोस्, सिंहदरबार सार्न परे पनि सार्नुहोस्। 14 बुँदे जुन खालका उनले माग अगाडि सारेका छन् त्यो मागको पार्टमा उनी अडिग भएर बसे, फोहोर नउठाउने विषयमा उनी दृढ निश्चय भएर बसे। यो घटना र यो प्रकरणलाई कसरी निहाल्नु भएको छ?
यो के भयो भने यो बालेनको अगाडिको पार्ट म मान्छु, शासन बाह्र मुदेको कि दिल्लीको कि चाइनाको, कहिलेकाहीँ अमेरिकाको पनि शासन चल्छ। त्यसैले उनले म चीन र भारतकाले बनाइदिएका सरकार म मान्दिनँ भनेर त्यो त म पनि भन्छु। तर जहाँसम्म उनले राजधानी सार भनेको छ नि, यो राजधानी त सरिसकेको छ
कहाँ सरेको छ?
दिल्ली,
नेपालको राजधानी दिल्ली हो र?
दिल्ली शासन उहीँबाट चल्छ। उनीहरूले बालेनको अगाडिको भन्नुहोस् न, भारतको सरकार र चीनको सरकारलाई म मान्दिनँ भनेपछि राजधानी कहाँ रहेछ? दिल्लीमा रहेछ कि पेचिङमा रहेछ? अब हामीहरूले त नेपाली जनताले क्रान्ति अथवा आन्दोलन के का लागि गर्नु पर्यो भने सिमाना बाहिर गएको राजधानी सिमानाभित्र ल्याउनु पर्यो। गाउँपालिका अर्को नगरपालिकामा पालिकामा सारेर हुँदैन। सिमाना बाहिर छ, राजकीय शक्ति नेपालभित्र छैन, मन्त्री परिषद बनाउने शक्ति नेपालभित्र छैन, विदेशमा हुन्छ। त्यो कुरो त यी रघुजी पन्तले संसदमा बोले, के भने भन्दाखेरि ए राष्ट्रपति आउँदा, चुनाव हुँदा, प्रधानमन्त्री चुनाव हुँदा, मन्त्रीमण्डल चुनाव हुँदाखेरि यहाँ विदेशी दूत आउँछन्, त्यो दूतलाई लाइन लागेर भेट्छन्। त्यसैले बालेनको अगाडिको कुरासँग म सहमत छु, तर यो राजधानी सार भनेको चाहिँ के दिल्लीमा सार्ने कि पेकिङमा सार्ने हो त? त्यस कुरामा म सहमत छैन। सारेर समस्या समाधान हुँदैन, समस्यालाई समाधान गर्नुपर्छ। समस्याका कारक तत्त्व यिनीहरू हुन् नि, यसलाई हटाइदिनु समस्या समाधान हुन्छ। त्यसैले एउटा जुन बाटो तपाईँले हिँड्नुभयो त्यो बाटो कठिन रहेछ, त्यो बाटो अगाडि बढ्न सकेन भने तपाईँ फिर्किनुपर्छ, ब्याक टु मङ्गलबान। अनि जुन ठाउँबाट गल्ती बाटोमा जानुभयो ठिक बाटो हिँड्नु पर्यो।
अब यो प्रकरणमा काठमाडौँ महानगरपालिका र सिंहदरबार बीच देखिएको द्वन्द्वको प्रकरणमा
यो व्यवस्थाको समस्या हो यो। जस्तो पहिले 47 सालकै संविधान हुँदा पनि कुनै नगरपालिका, गाउँपालिका अथवा जिल्ला विकास त्यहाँ तिनवटा थिए, त्यसले सरकारको अनुशासनभन्दा बाहिर गएर काम गर्यो भने त्यहाँ विघटन गर्ने एउटा प्रावधान थियो। सरकारले नगरपालिका, गाउँपालिका अथवा जिल्ला विकास विघटन गर्थ्यो। अब अहिले चाहिँ के बनाइदिनु भयो भने यो बालेनको सरकार र पुष्पकमल दाहालको सरकार बराबर। बालेनको सरकारमा पनि कार्यपालिका छ, न्यायपालिका छ र तपाईँको व्यवस्थापिका छ। पुष्पकमल दाहालको सरकारमा पनि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। अहिलेको यो कानुनी व्यवस्था बमोजिम बालेनलाई केही पनि एउटा रौँको चाहिँ तपाईँको भुत्लो उखेल्न सक्नुहुन्न उहाँले। ऊ आफ्नो ठाउँमा सार्वभौम सत्ता सम्पन्न मान्छे छ, के गर्नुहुन्छ भन्नुहोस् त? कुट्नुहुन्छ, वाइसे लाउनुहुन्छ, जनताको समर्थन त छ। यो समस्या भनेको व्यवस्थाको समस्या हो। यो एउटै देशमा 7000 कति सरकार छ, जति गाउँपालिका हरेकको सरकार छ। हामी कानुन व्यवसायी, भक्तपुरले के ऐन जारी गरौँ हामीहरूलाई थाहा छैन, धुलीखेल नगरपालिकाले के ऐन जारी गरौँ हामीहरूलाई थाहा छैन, तपाईँ विराटनगर नगरपालिकाले के ऐन जारी गरौँ मलाई थाहा छैन। एउटै देशको नागरिकले त्यो देशको कानुन जान्दैन। भन्नुहोस् त, म यहाँबाट गाडी लिएर धुलीखेल गएँ, मलाई जानकारी हुनु पर्यो नि त धुलीखेलको कानुन के छ, कति स्पिडमा गाडी हाँक्ने छ, के छ भन्दा थाहा छैन नि। यो देशमा यति हेर्नुहोस् त कतिवटा सरकार, यही यो व्यवस्थाको असफलताको कारण हो। यो अहिले बालेन्द्र जुन तपाईँको चाहिँ यो केन्द्रीय सरकारको जुन झगडा छ, यो व्यवस्थाको झगडा हो। यो नेपाललाई काम नलाग्ने चिज लिएर आउनुभयो, काम नलाग्ने चिज ल्याएपछि त समस्या हुन्छ। तपाईँले फोहोर चिज खानुभयो भने तपाईँको पेट खराब हुन्छ। अहिले त फोहोर चिज खानुभएछ नि। र यसले स्थानीय निकायको अधिकार र जुन यसलाई स्वायत्तता दिने जुन प्रक्रिया छ नि, यसमा यो पनि यो व्यवस्थाको असफलताको अर्को कारण हो। यो व्यवस्थाको अर्को असफलताको कारण चाहिँ स्थानीय निकायलाई तपाईँको बिना लगाम छोड्नुभयो नि, जति भ्रष्टाचार गरे पनि हुन्छ, सरकार भन्छ ऊ आफूलाई। कतिवटा सरकार यो देशमा। त्यसैले यो जुन स्थानीय निकायको यो संविधानमा जुन व्यवस्था गर्नुभयो त्यो पनि यो व्यवस्था असफलताको अर्को कारण हो। र जुन कारण चाहिँ अहिले बालेनको काठमाडौँ नगरपालिकाको मेयर र सरकारको बिचको दोहोरी भन्छु म यसलाई, यसले प्रकट भयो। अब जनताले पनि थाहा पायो होलान्, सरकार सार्वभौम सत्ता एकदम गणतन्त्रको सरकारले सिंहदरबारको फोहोर फ्याँक्न सक्दैन। हेर्नुहोस् त, भ्रष्टाचार नियन्त्रण गर्न सक्छ, तपाईँ हामीलाई रोजगार दिन सक्छ, के गर्न सक्छ त? एउटा आफूले फ्याँकेको फोहोर सिंहदरबारले चाहिँ फ्याँक्न सक्दैन। हेर्नुहोस् त कहाँ पुगेछौँ हामी। त्यसैले यो व्यवस्थाको असफलताको अर्को कारण यो हो।
अब अर्को प्रसङ्गमा अहिले यो उपचुनावको माहौल जारी छ। यो उपचुनावकै पार्टमा राष्ट्रिय स्वतन्त्र पार्टीको अडियो काण्ड सार्वजनिक भयो। उनीहरूले घन्टा गनेर कारवाही गरे, त्यसलाई निराकरणको दिशामा पनि लगे। कान्तिपुर पत्रिकाले रवि लामिछानेसँग सम्बन्धित रहेर चुनाव पछि, पहिलो चुनावपछि उनले गृहमन्त्री हुँदाखेरि गरेका कामहरूलाई अहिले ल्याएर खण्डन अथवा समाचारको रूपमा हालिरहेको छ। रवि लामिछाने थिए। त्यो पार्टमा कान्तिपुर पत्रिका चितवनतिर जलाइएको कुराहरू पनि आएको छ। यो घटनाक्रमले के सङ्केत दिएको हो?
अब यो चाहिँ के भयो भने यो पनि यो व्यवस्थाको असफलताको कारक हो। अमेरिकामा संविधान के अरे, संविधान होइन, राष्ट्रिय झन्डा जलाउन पाइन्छ कि पाइँदैन भन्ने विषयमा सर्वोच्च अदालतमा बहस भयो।
हजुर।
सर्वोच्चले फैसला गर्यो। के भनौँ भने त्यो नागरिकको स्वतन्त्रता हो, उसलाई जलाउन इच्छा लाग्छ भने ऊ जलाउन सक्छ उसले भनेर अमेरिकाको सर्वोच्च अदालतले राष्ट्रिय झन्डा नागरिकले चाहन्छ भने जलाउँछ। यो कान्तिपुर पत्रिका बडा प्रजातन्त्रको चाहिँ दुहाई दिने, लोकतन्त्रको दुहाई दिने हो नि। उसैले चाहिँ तपाईँको समर्थन गरेको लोकतन्त्रभित्र उसको पत्रिका जलाउने पनि जनतालाई अधिकार छ। त्यही अधिकार प्रयोग गरे, मन परेन जनतालाई जलाइदिए, स्वाभाविक हो। अब फेरि रवि लामिछानेको समस्या के भने उनलाई पनि आफूलाई समर्थन गर्दा चाहिँ हाई हाई हुने, आफूलाई विरोध गर्ने बित्तिकै उनी आफ्नो कार्यकर्तालाई आएर पत्रिका जलाउने। अब यो चाहिँ लोकतान्त्रिक प्रजातान्त्रिक प्रक्रिया भयो कि भएन? विरोध पनि सुन्नुपर्छ। अब उहाँको तपाईँको हेर्दाखेरि त्यो जुन तपाईँको हाम्रो राष्ट्रिय परिचय पत्र छ नि, त्यो राष्ट्रिय परिचय पत्रबाट एउटा निजी कम्पनीलाई राष्ट्रिय परिचय पत्र सरकारले बनाउँदैछ, त्यसमा आएका डाटा चाहिँ निजी कम्पनीलाई दिएर तपाईँ हाम्रो टोटल इन्फर्मेसन चाहिँ एउटा निजी कम्पनीलाई दिने, त्यसको केही चाहियो भने त्यसले पैसा तिर्नुपर्ने, अरबको चान्चुन करप्सनको कुरो रहेछ त्यहाँ।
अब यो पार्टमा उनले एउटा स्पष्टीकरण पनि दिए नि, जस्तो त्यहाँ कर्मचारीले ब्रिफिङ गरे, म मन्त्री भएर गएको थिएँ, त्यस पछाडि ब्रिफिङ सुनेपछि मैले हस्ताक्षर गरेँ, मेरो ठाउँमा अर्को व्यक्ति भएको भए पनि त्यो त त्यो नियमित प्रक्रिया अन्तर्गत तलबाट आएको हुन्थ्यो भन्ने उनको जिकिर छ नि।
हो होइन, त्यो हो भने गलत हो उनको। जस्तो कर्मचारीले ब्रिफिङ गरेका भरमा सही गर्ने हो भने गृहमन्त्री कर्मचारी भयो कि रवि लामिछाने भयो? भोलि कर्मचारीले यो देश चाहिँ बाँडिदिई सिक्किम बनाइदिनु पर्यो भनेर एउटा टिप्पणी लिएर आउला। होइन, कर्मचारीले टिप्पणी ल्याए, ब्रिफिङ गरे, यो राम्रै कुरो हो भनेर मैले सिक्किम बनाउने कागजमा सही गरिदिएँ भनेर उम्किन्छन्। त्यो बेला मन्त्री किन चाहियो त? त्यहाँ एउटा सानो चाहिँ रोबोट राख्दै भइगयो नि, त्यहाँ एउटा थपना राख्दै भयो नि, तपाईँको रामको खराउ थियो नि। यही कारणलाई का लागि यही गलत गर्छन् कर्मचारीले। त्यहाँ विदेशी पेनिट्रेसन हुनसक्छ, घुस खाएका हुन सक्छन्। त्यो काम रोक्नका लागि राजनीतिज्ञ मन्त्री भएर जान्छ। कर्मचारीले ल्याएको हुनाले गरिदियो भनेदेखि त यो त यतै नालायकी कुरो गरे नि तपाईँको रवि लामिछानेले। कर्मचारीले भन्ने बित्तिकै जे पनि गरिदिने,
अब यो विषय उनले त्यहाँ अर्को एउटा जिकिर लेखेको छन्, चुनाव अगाडिको प्रक्रिया हो यो, त्यस पछाडि म मन्त्री बने, निस्कि पनि सकेँ, अहिले उपचुनावको सम्मुखमा यो विषय खोजी खोजी ल्याउँ।
यतिखेरै आउनुपर्छ। यो लोकतन्त्र भनेको, प्रजातन्त्र भनेको त्यसैले हरेकको कुरो निस्किनुपर्छ नि त। जहिले पनि निकाल्न पायो त उसले, पत्रकारले अहिले थाहा पायो होला कि यो होइन भनौ नि, यसलाई राष्ट्रलाई नोक्सान छैन भन, 1 खरब कि कति यसबाट पैसा जाँदैन भन, यसले राष्ट्रिय हित सम्वर्धन हुन्छ भन, यो कुराले त्यहाँबाट उम्किन पाउनुहुन्न उहाँ। भोलि पुष्पकमल दाहालको एउटा नयाँ प्रधानमन्त्री भएर नियुक्ति भएर गयो, ए कर्मचारीले टिप्पणी ल्याइदिए मैले तत्काइदिएँ, यो त बाबुराम र माधव नेपालभन्दा कम कुरो भयो त। ललिता निवास खाँदा कर्मचारीलाई चाहिँ मुद्दा लाग्यो, बाबुराम र माधव नेपाललाई लागेन, यो त गैर जिम्मेवारी कुरा हो यो। यसको अर्थ उहाँ संसद हुन पनि योग्य हुनु रहेछ। यो काण्डले त देखायो। कर्मचारीले ल्याइदिने मात्रै सही गरिदिइहाल्ने, अध्ययन गर्नु परेन। उहाँका तिथि भातमा र तपाईँको संसदमा के अरे गृह मन्त्रालयमा सल्लाहकार छ नि, तिनीहरूले के हो उहाँलाई कन्फ्युज भयो भने मानवीयतालाई सोध्न सक्छ, 15 दिन होल्ड गर्न सक्छ। किन होल्ड नगरेको त? देशलाई यति ठुलो असर गर्ने कुरा तपाईँ हाम्रो टोटल डाटा उसित हुन्छ, त्यो पनि फ्रान्सको कम्पनी अरे, त्यसको एजेन्ट मात्रै यहाँ। यसरी राज्यको तपाईँको राज्यले चाहिँ गर्ने काममा यदि हल्का फुल्का कुराले गर्न पाइँदैन। उहाँले गर्नुपर्छ के भने यो कामले देशलाई अहित गरेको छैन, 1 खरब भ्रष्टाचार भएको कुरो गलत हो, मैले यो गरेको काम ठिक छ, कर्मचारीलाई प्रचारमा पाउन सक्नुहुन्न, उहाँले त्यो कुरो जिम्मा लिनुपर्छ। र त्यही कारणले हो नि त बारम्बार मन्त्री चाहिँ फेरिँदा रहेछन् नि त। कर्मचारीले सही गराएर ल्याएर राखिदिने भए त एउटा मन्त्रीको छाप बनाएर राखिदिउँ न त, अनि जसले कर्मचारीले आएर छाप लगाइदिन्छ। यसले त के गरौँ भने रवि लामिछानेको असक्षमता प्रमाणित गरौँ। त्यो जुन तर्क छ उहाँका, त्यो तर्कबाट क्षम्य हुँदैन। उहाँले यसको फ्याक्टमा नेपालीको डाटा विदेशी हातमा जान्छ कि जाँदैन, सरकारले तपाईँको राष्ट्रिय परिचय पत्र दिन्छ, त्यहाँ बिचको कम्पनी किन चाहियो?
यो एउटा पार्टमा जस्तो हाम्रो त पासपोर्टको डाटा पनि फ्रान्सेली कम्पनीले लाने नै छ, लगिराखेकै छ।
छ
अब अहिले रवि लामिछानेको पार्टमा चाहिँ यो विषय मुछिनुको के हुन्छ त अन्तले?
होइन, यो कस्तो छ भने अब जतिखेर पत्रकारले थाहा पायो त्यतिखेर निकाल्छ यो कुरो। त्यसैले भने नि त म, राष्ट्रिय गान गाएर यो देशको स्वतन्त्रता रहँदैन। राष्ट्रिय गान त गजबको छ नि, सार्वभौम सत्ता सम्पन्न नेपाली। तपाईँको पासपोर्टको डाटा हामीसित छैन, यी ब्याङ्कको डाटा हामीसित छैन, यो राष्ट्रिय परिचय पत्रको डाटा हामीसित छैन। र हामीहरूले बारम्बार भन्दा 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 बल्ल अस्ति मन्त्री परिषदले एउटा निर्णय चाहिँ यो गाडीमा जुन एम्बुस नम्बर अङ्ग्रेजीमा राख्थे नि, हामीहरूले धेरै बोल्यौँ, धेरै गऱ्यौँ, सर्वोच्च मुद्दा गऱ्यौँ, हार्यौँ, त्यतिखेर ठुलो पैसा खुवायो त्यो कम्पनीले। अहिले कमसेकम सरकारले मन्त्री परिषदबाट अब यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एम्बोस नम्बर प्लेटको गाडी नम्बर चाहिँ नेपाली भाषामा राख्ने भनौँ, यो काम सकारात्मक हो, यो राम्रो छ। तर यो जुन तपाईँको यो जुन राष्ट्रिय परिचय पत्रको डाटा लगेर विदेशीलाई दिने अनि त्यो डाटा ए फलानाको कहाँ जग्गा छ, कहाँ घर छ, कहाँ चाहिँ के हो भनेर त्यो डाटा लिँदा चाहिँ पैसा तिर्नुपर्ने, यो त व्यापार हो। त्यसैले यसको तथ्यमा गएर रवि लामिछानेले यो राष्ट्रका लागि राम्रो छ, यसमा कुनै भ्रष्टाचार भएको छैन, त्यसमा संलग्न मान्छे तपाईँको मेरो पार्टीका कुनै संलग्न होइनन् भनेर उहाँले प्रमाणित गर्नुपर्छ। यो प्रमाणित गर्न सक्नु भएन र कर्मचारीको टाउकोमा हालिदिनु भयो भने, म भर्खर मन्त्री भएर गएको थिएँ अनि भर्खर अब फेरि पनि मन्त्री होला नि उनी गृह मन्त्रालय, अनि कर्मचारीले सिक्किमको सही गर्न ल्याउला, ए भर्खर आएको मैले त कर्मचारीको विश्वास गरेर सही गर्ने भनेर उहाँ उम्किन पाउनुहुन्न। यो उहाँको जिम्मेवारी हो। यस्तो हल्का फुल्का कुरा लिएर यो जिम्मेवारीबाट उहाँ मुक्त हुन पाउनुहुन्न। त्यो निस्किन्छ पत्रकार। खुला समाज भएपछि अरूको चाहिँ निकाल्न हुने, उहाँले पनि निकाल्नु हो नि त हिजो सिधा कुरा जनतासँग भनेर। अहिले उहाँ चाहिँ मन्त्री भएका बेला अरूले निकाल्न चाहिँ नपाउने। त्यसैले यो कुरा उहाँको चाहिँ यो कुरो गलत हो। त्यो कुरा उहाँले प्रमाणित गर्नुपर्छ, राष्ट्रका लागि नोक्सान भएको छैन, नेपालीका लागि नोक्सान भएको छैन भन्ने कुरो उहाँले प्रमाणित गर्नुपर्छ। अब
यो रवि लामिछानेले डाक्टर ढाका कुमार श्रेष्ठ जो अहिले पार्टीबाट कारवाही गरेर निकालिदिए पनि उनको पार्टीबाट, उनले चितवनमा चुनावी सभामा चाहिँ यति भनेछन् कि म यो गर्छु, त्यो गर्छु, मुद्दा हाल्छु, त्यहाँ गर्छु, यसो गर्छु, यो नभन्नुहोस्, यो यात्रामा तपाईँको पनि योगदान छ, भोलि अदालतले तपाईँलाई क्लिन चिट दियो भने सहकार्य भइहाल्छ भन्ने कोणबाट अभिव्यक्ति दिएछन्। यो के हो?
यो चाहिँ के हो भने यो अघि जुन सुरुमा प्रचण्डले यो व्यवस्थाको असफलता भन्नुभयो, अब हामीले जान आँटो टिकाउन सक्छौँ कि सक्दैनौँ भन्नुभयो नि, त्यो यो उहाँको पार्टी मात्रै समस्या होइन, टोटल पार्टीको समस्या हो यो। हरेक पार्टीमा यी यी भित्रिया छन्, हरेक पद बिक्री हुन्छ, हरेक मन्त्री बिक्री हुन्छ, हरेक संसद बिक्री हुन्छ, हरेक न्यायाधीश बिक्री हुन्छ। त्यो चाहिँ अरू पार्टीमा जे भएको उनको ती भएको। अब अहिले उनले अब ढाका प्रसादजी परे, उनले पनि त्यो समानुपातिक संसद त्यसै पाएको जस्तो मलाई लाग्दैन र मन्त्री त्यसै पाएको जस्तो पनि लाग्दैन। नभए उहाँका जुन तामझाम छ नि निर्वाचनमा, उहाँ बाहिर देशमा हिँड्न जाँदा उहाँका खर्च, उहाँका प्रचारका शैली त्यो बिना पैसा हुँदैन। अहिलेको नेपालका पार्टीले पैसा आर्जन गर्ने, पैसा भने स्रोत भनेको यो पदै बेच्ने हो। यो एमाले पनि बेच्छ, काङ्ग्रेसले त टिकटै संसदकै टिकट बेच्छ, समानुपातिक टोटल बिक्रीमा हुन्। एउटा संसद 10 करोडसम्म बिकेको मलाई जानकारी छ। त्यसैले यो अरू यो जुन 12 बुँदेबाट आएका पार्टीको जे समस्या हो, यही समस्या चाहिँ रवि लामिछानेको पार्टीको पनि हो। यो व्यवस्था हुन्जेली हामी पनि राजनीति गर्न जाने हो, अहिले त यो पार लाग्दैन। यो देशमा चाहिँ भ्रष्टाचारीलाई, देशद्रोहीलाई, महाकाली बेच्नेलाई, एमसिसी पास गर्नेलाई, विदेशी नागरिकता बेच्नेलाई मात्रै जनताले पत्याउँदा रहेछन्। हामी अलग भइसक्यौँ, म अब राजनीतिमा छैन। तर जब यो व्यवस्थामा कोही राजनीतिमा आउँछ भने यो व्यवस्थाले खोरेको आधारभूत आवश्यकता पुरा गर्नै पर्छ। त्यही पुरा गर्नेमा ढाका प्रसादजी हिजो संसद पनि यिनले किनेकै हो, मन्त्री पनि पैसा पुगेको दुर्गा प्रसाईले दिएको भए यिनी स्वास्थ्य मन्त्री हुन्थे, स्वाभाविकै हो। यसलाई चाहिँ म अस्वाभाविक मान्दिनँ। अब यो चुनावको अगाडि आउँछ त आउँछ, यही बेला हो नि त। यसैले त यो लोकतन्त्रको सुन्दर पक्ष भन्छ नि, हरेकलाई हरेकका कुरा हरेकले जनताले टेस्ट गर्छ भन्छ, तर त्यो भनेका भए रिसाउनु चाहिँ हुँदैन।
यो अहिले राष्ट्रिय परिचय पत्रको जुन प्रसङ्ग हामीले कुरा गऱ्यौँ, त्यो पार्टीका उपसभापति डोलप्रसाद अर्याल आजै उनी भारत जाने तयारीमा रहेछन्, विमानस्थल पुगेछन्, तर त्यो परिचय पत्र देखाएर आखिर हाम्रो त भारतसँग त भिसा सिस्टम त होइन, नागरिकता देखाएर जान पर्ने, त्यो परिचय पत्र देखाएछन्, त्यो परिचय पत्र देखाएर भारत जानलाई मिल्दैन भनेर उनलाई विमानस्थलबाट फिर्ता गरिदिएछन्। त्यो परिचय पत्रको खास काम के हो त त्यसो भए?
यो परिचय पत्र चाहिँ अब यो किन हो, यो किन गरेका हुन् त थाहा छैन। यसका पछाडि ठुलो करप्सन छ, भ्रष्टाचारका लागि हो यो।
त्यो त काममा आएन नि त, कोही व्यक्तिले त्यो परिचय पत्र बोकेपछि त सबैतिर काम हुने भन्ने होइन।
होइन, अब यो चाहिँ तपाईँको सरकारले र भारत सरकार र नेपाल सरकारले एयरलाइन्सबाट जाँदा चाहिँ अनिवार्य रूपमा पासपोर्ट गरेको छ। अब नेपाल हामी देश स्वतन्त्र जनाउने हो भने भारत र नेपालको बिचमा पासपोर्टलाई अनिवार्य गर्नै पर्छ।
हजुर।
यो हाम्रो सुरक्षाका लागि पनि, भारतको सुरक्षाका लागि पनि। नेपालबाट आतङ्कवादी भारतमा जान्छन्, भारतका दुई नम्बरीवाला नेपालमा आउँछन्। त्यसैले एयरलाइन्सबाट जाँदा चाहिँ त्यो राष्ट्रिय परिचय पत्र मान्दैन, पासपोर्टै माग्छ। र त्यो अहिले चाहिँ तपाईँको स्थल मार्गबाट जाँदा पनि त्यो गरौँ भने मात्रै यो देश बच्छ। त्यसलाई चाहिँ बिस्तार बिस्तार पासपोर्टमा हामीहरूले परिणत गर्नै पर्छ।
अब त्यो देखेर अन्तिममा छौँ यो तकमा सम्बन्धी पार्टमा। कतिपयले बाहिर प्रश्न गरेका छन्, डाक्टर सन्दुक रोहितले त्यत्रो बहराइनको अवार्ड पाउन हुने नेपालको तकमा हेत्तेरी भन्दैछन्, त्यस्ता त्यस्ता व्यक्तिहरूले चाहिँ पाएनन्, यहाँ कतिपयले तकमा पाए भन्ने कोणबाट सामाजिक सञ्जालतिर प्रश्न पनि उठेका छन्। अब यहाँ पनि त्यसका लागि त योग्य नै हुनुहुन्छ होला, अब के छ दिया छ छैन त्यो मलाई जानकारी त भएन, के छ यसको बताइदिनु त।
अब एउटा कस्तो हो भने यो तकमा भनेको चाहिँ पार्टीका झोलेलाई दिने भएको छ, यो तकमा अपराध गर्नेलाई दिने हो। किनभने व्यवस्थामा त जम्मै प्रधानमन्त्री नै 17,000 मार्ने भएपछि अनि त्यत्रो भ्रष्टाचारमा संलग्न भएपछि र यो त तपाईँको यो त अहिले दुर्नाम हुन्छ यो तकमा पायो भने। पहिले पहिले हामीहरूलाई थाहा छ पञ्चायतकालमा र 47 साल हुँदा पनि मान्छेले तकमा पाएपछि भोज गर्थे। मलाई भोज गरेको पनि मलाई थाहा छ। एक दुईवटा मान्छेले तकमाकोमा भोज आयोजना गरेर भोज खुवाएका थिए साथीभाइले, मैले त्यो पनि खाएको छु। अहिले यो जुन यो लोकतान्त्रिक सरकारले दिएको तकमा भनेको यो चाहिँ यो भ्रष्टाचारी रहेछ, यो देशद्रोही रहेछ, यो चाहिँ यो देशको अहित गर्ने मान्छे रहेछ भनेर दिने सर्टिफिकेट हो। यो राम्रा मान्छेलाई दिँदैन, यो नराम्रा मान्छेलाई मात्रै दिने हो। र कसैले गौरवमान्वित महसुस गरेका छैन। र यो तकमाको पछाडि पनि ठुलो भ्रष्टाचार रहेछ फेरि। त्यहाँ सुन लाउने, चाँदी लाउने के के हुँदो रहेछ, उही पशुपतिको झलारी लाए जस्तै हुँदो रहेछ। यहाँ एक तोला सुन लाउँछु भनेर बनाएको छ भने त्यहाँ आधी तोला हुन्छ। त्यसैले यसले केही अर्थ राख्दैन। यो त अपराधीलाई, भ्रष्टाचारीलाई, देशद्रोहीलाई दिने तकमा हो यो। र यो तकमा पाएर मान्छे गौरवमान्वित हुँदैन। धेरै अस्ति संसदमा कसैले भन्दै थियो, हामी यो संसदको लोगो राख्न पनि देखाउन नसक्ने भइसक्यौँ हामी। लोगो राख्दा पनि जनताले यो त चोर पो रहेछ, यो त फटा रहेछ भनेर कुटलान् भनेर लोगो चाहिँ खल्तीमा हालेर हिँड्नुपर्ने यो परिस्थिति छ। अब यस्तो चाहिँ सरकारले दिएको यो तकमाको यो दुनियाँलाई गरेको बेइज्जत हो यो। यी चाहिँ यो तकमा पाउने मान्छे चाहिँ यो व्यवस्थाका चाहिँ तपाईँको समर्थक रहेछन्, व्यवस्थाका समर्थक। अब सन्दुक गोही त त्यस्तो मान्छे होइनन्। यहाँ त कसले तकमा पाउँछ, कसले देखेको थियो भने चाहिँ ठुल्ठुले यो ऊ बेच्नेले पनि तकमा पाएको छ, यो ललिता निवास खानेले पनि तकमा पाएको छ। यो त भ्रष्टाचारीको प्रमाणपत्र हो। त्यसैले सन्दुक गोहितलाई यो व्यवस्थाले चिन्दैन, उसले यसको परिचय बुझ्दैन, संसारले चाहिँ बुझ्छ। त्यस्तालाई दिने मान्छे नै हो भने दिएको भए फेरि उनको कद घट्थ्यो। ए नेपालमा त यो ज्यानमारा सरकार, भ्रष्टाचारी सरकार, मान्छे मार्ने सरकार, तिमी पनि त्यसका मतियार रहेछौ भनेर भन्थ्यो होला। सन्दीप गोहितलाई नदिएको उनको इज्जत बढेकै छ, घटेका छैन। र जसले पायो त्यसको पनि इज्जत बढेका छैन। यसको अहिले समाजमा कुनै पनि अर्थ छैन यसको। यो भनेको चाहिँ यी व्यवस्थाका भाट रहेछन्। कतिजनाले त पाएको पनि छोडे नि, र जुन जुन महत्त्व थियो नि तकमाको, त्यो महत्त्व यिनीहरूले चाहिँ के हो भने रसातलमा पुर्याए। यसले केही अर्थ नेपाली समाजमा दिँदैन।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु।
ल, तपाईँहरूलाई पनि धन्यवाद।